Hello, good morning everyone, welcome back another new vlog and welcome back guys another new vlog. रमाइलो ब्लगमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र खासमा गाइज आज अब रमाइलो इन्ट्रेस्टिङ ब्लग हुनेछ because of हामी जाँदैछौँ मुस्ताङ। र गाइज खासमा अहिले के हो भन्दाखेरि हेर्न सक्नुहुन्छ पर गाडी पार्क गरिसकेका छौँ। खासमा हामी अहिले ग्रुपमा हामी कलेजमेट साथीहरू गइरहेछौँ अहिले मुस्ताङतिर है। र अहिले के भयो भन्दाखेरि खासमा म बिहान निस्किने बेला अलि हतार नै भइहाल्यो क्या। अब एक्ज्याक्ट टाइम भनौँ न अलि हतार भएको जसले गर्दा चाहिँ मैले भ्लग सुट घरबाटै सुट गर्न पाइनँ। र जे होस् फाइनली म यहाँ अब नौबिसे भन्ने ठाउँ हो कि कुन ठाउँ एक्ज्याक्ट मलाई थाहा भएन, अब पाहाडै पाहाडतिर पुरै भरिएको छ होइन, त्यो एक्ज्याक्ट मलाई ठाउँको नाम चाहिँ थाहा भएन। तर अहिले चाहिँ यहाँ चिया खानलाई चाहिँ चिया खाजा खानालाई चाहिँ बसेका छौँ, साथीहरू पर बसिरहेका छन्। र अहिले म यहाँहरूलाई इन्ट्रोड्युस गराउने छु। जोस् गाइज एकदम रमाइलो हुनेछ अब यो ब्लग आजदेखि। अब खासमा हाम्रो लगभग 1 विकको टुर हो गाइज होइन, अब त्यस एकदम रमाइलो हुनेछ र इन्टरटेन यहाँहरूलाई पनि गराउनेछु। सो let's see अब के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। सो ओके गाइज, फाइनली अहिले हामी चिया खाएर पनि निस्किसकेका छौँ र अहिले साथीहरू सबै हामी गाडीमा छौँ र यहाँहरूलाई पनि इन्ट्रोड्युस गराउन चाहन्छु। र खासमा हामी को को छ भन्दाखेरि
सुनिल,
सुनिल, प्रियङ्का पाठक,
लक्ष्मी,
लक्ष्मी, लक्ष्मी, बहुत लक्ष्मी, अनि पछाडि त्यस्तै हुनुहुन्छ
मिसन,
अलिक सुनिएन।
म पनि छु त।
अरे यार नाम पनि भनिदेऊ। फिरोज।
मलाई त पहिलेदेखि चिन्ने मान्छे। कतिचोटि आइसकेको
र गाइस खासमा अब प्रवेश आलम यहाँहरूले त होइन अफकोर्स मेरो भिडियो कन्टिन्यू हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई चिन्नुहुन्छ होइन। र अहिले हामी जाँदैछौँ कहाँ भन्दाखेरि अहिले म भने नै छु, त्यसको लागि चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। Let's see अब के कस्तो हुन्छ, अब कतिको रमाइलो हुन्छ, यहाँलाई म फुल्ली इन्टरटेन गराउने कोसिस गर्छु गाइस। टच है। समलाई के हो गाइस? खै दिन मलाई हर्षका दिनै। सो ओके गाइज, फाइनली अहिले हामी खाना खान आइसकेका छौँ र गाडी पनि पार्क गरिसक्यौँ र अहिले रमाइलो डाँडा आइसक्यो र खाना खाने ठाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ खाना खाने ठाउँ हो र अहिले साथीहरू पर हेर्न सक्नुहुन्छ भित्र गइसकेको छ र एकजना मेरो साथीहरू हुनुहुन्छ परवेज आलम। अफकोर्स अब उहाँलाई त अब नचिन्ने त कुरै भएन होइन गाइज। खासमा अब कन्टिन्यू हामी हाम्रो अब आइरहन्छ। अनि के छ अब हामी खासमा जान लागेको कहाँ भन्दाखेरि अहिले पनि मैले सस्पेन्स राखेको छु है, मुस्ताङ है।
मुस्ताङ।
अनि के छ नि, कतिको रमाइलो भइरहेछ त?
ए धेरै रमाइलो भइरहेछ एकदम। फर्स्ट टाइम हामीले साथीहरू बिच गइरहेछ र रमाइलो डाँडा पनि यहाँ एकदम रमाइलो रहेछ।
सो जस रमाइलो खासमा
साथीहरू तपाईँहरूले पनि यसो आउनुहोस्, इन्जोय गर्नुहोस् होइन, सबै जति पनि हुनुहुन्छ र मुस्ताङ पनि भिजिट गर्नुहोस् र अझ साथीहरूसँग जाँदाखेरि अझ रमाइलो हुने, एकदम फन, सबै कुरा सेयर गर्न पाइन्छ सानोदेखि ठुलोसम्म।
झन् कलेजमेट है,
अनि प्लस अझ एउटा टाइम ग्यापिङमा त ह्याप्पिनेस हुन्छ, एकदम लास्टै ह्याप्पिनेस हो।
सही। सो यही नै गाइज, अब रमाइलो पल या रमाइलो ठाउँ रमाइलो साथीहरूसँगै रमाइलो हुँदैछ। खासमा गाइज अहिले म यहाँलाई अगेन म साथीहरूलाई देखाउने छु। खासमा उनीहरूलाई अब सबै यो भित्र गइसक्यो, अब म दुईजना यहाँ छौँ र यहाँबाट हामी जाँदैछौँ र let's see अब यहाँबाट चाहिँ के कस्तो दिन्छ, के कस्तो खाना आइन्छ। रमाइलो डाँडा, रमाइलो ठाउँ, रमाइलो हुँदैछ हामीलाई। सो ओके गाइज, हाम्रो अब खाना खाने ठाउँ आइसक्यौँ र पर दुईजना साथीहरू बसिरहेछन्, प्रियङ्का, लक्ष्मी, अर्को अनि साथी खोइ त, लक्ष्मी खोइ त ल, अनि अर्को साथी आउँदैछन्। र अहिले हामी को को छ भन्दाखेरि सुनिल, प्रवेश र गाइज खाना हेर्न सक्नुहुन्छ यस्तो रहेको छ
बगाली
र मिठो खाना हाम्रो यहाँ अहिले चारजनाको खाना चाहिँ हेर्न सक्नुहुन्छ।
बिहान रोटी खाएर हिँड्यो।
हाम्रो साथीहरूलाई वेट गर्दैछ मैले। र हङ्ग्री बोइज, भोक लागेको छ दरू?
छैन, 1% पनि लाग्छ।
1% पनि लागेको छैन। र गाइज यो रेस्टुरेन्टको ओभरअल भ्यू हेर्न सक्नुहुन्छ र साथीहरू पर खाना खानलाई रेडी भइसकेको छ र हामी पनि रेडी नै छौँ। र सो ओके गाइज, अहिले हामी अब खाना खाने निस्किन्छौँ र गाडी पनि चढिसकेका छौँ र अहिले साथीहरू पनि बसिसकेका छौँ र अहिले हामी यहाँबाट निस्किँदैछौँ।
हामी अब जाने on the way. सिमेन्ट आएर कहाँबाट?
सो गाइज यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मनोकामना जाने बाटो र यहाँबाट मेन चाहिँ यो मनोकामनाको लागि बाटो हो र अहिले हामी सिधै गइरहेछौँ।
सो ओके गाइज, अब हामी फाइनली मुगलिन आइसक्यौँ र हामी यहाँ अहिले यहाँबाट हामी जाँदैछौँ कहाँ भन्दाखेरि पोखराको बाटोमा निस्किसकेका छौँ र अब हेरौँ कहाँबाट बाटो फेरि छुट्टिन्छ। Let's see and keep it touch.
ये दुआ है मेरी रब से, तुझे आशिकों में सबसे मेरी आशिकी पसंद आए, मेरी आशिकी पसंद आए।
के रे? सो ओके गाइज, फाइनली अहिले हामी आइसक्यौँ र हेर्न सक्नुहुन्छ पेट्रोल पम्पमा फ्युल हाल्नको लागि झरेको थियौँ एकछिन र यता हेर्न सक्नुहुन्छ साथीहरू पनि रेडी भइरहेछ। हामी निस्किँदैछौँ। खासमा अहिले गाइज कहाँ आइपुग्यो भन्दाखेरि पोखरा नगरपालिका पोखरा आइसक्यौँ फाइनली र यहाँबाट हेरौँ let's see के कस्तो हुन्छ। सो किप इन टच है। सो ओके गाइज, हेर्न सक्नुहुन्छ अहिले पोखराको बाटोमा छौँ हामी। ल गाइज, हेर्न सक्नुहुन्छ पोखराको मार्केटमा रहेको अब जाम र भनौँ न भिडभाड। अब आज खासमा तिहारको दोस्रो दिन पोखरा ट्रेड मल र अहिले हेर्न सक्नुहुन्छ गाइज, अहिले पोखराको अवस्था, पोखरा मार्केटको अवस्था हेर्न सक्नुहुन्छ। भिडभाड र साथै जाम पनि हल्का फुल्का जाम पनि छ र मान्छेहरू खासमा जाम भन्दा पनि मान्छेहरूको चाहिँ भिड चलपल चाहिँ अलि अधिक नै छ। र गाइज अहिले हामी कहाँ छौँ भन्दाखेरि एक्ज्याक्ट ठ्याक्कै चिप्ले ढुङ्गा भन्ने ठाउँमा आइसकेको छौँ र अहिले एक्ज्याक्ट हामी अब कहाँबाट कता निस्किन्छौँ एक्ज्याक्ट मलाई थाहा छैन। Let's see अब कताबाट कता गइन्छ अहिले। सो ओके गाइज, अहिले अब थकाइ अलिकको धेरै नै भइसकेको छ, जसले गर्दा अब गाडी पनि एकछिन रोकिएको छ। अब हामी यहाँ एकछिन चिया सिया खाएर खाजा खाएर यहाँबाट फाइनली निस्किन्छौँ र साथीहरू पनि भित्र गइसकेको छ फ्रेस हुनको लागि। र अहिले चाहिँ मलाई पनि एकदम कस्तो निन्द्रा निन्द्रा जस्तो लागेको जस्तो भइसकेको थियो है। र अहिले कहाँ छु, यो ठाउँ कहाँ हो भन्दाखेरि मलाई एक्ज्याक्ट थाहा छैन, तर म यहाँहरूलाई होइन हेरेर म देखाउन कोसिस गर्छु। लुम्ले र अहिले हामी लुम्लेमा छौँ। एक्चुली गाइज के भयो भन्दाखेरि अघि हामी अन्तै होटलतिर होइन बसेका थियौँ खाजा खान लागि, तर त्यहाँ चाहिँ हामीले खोजेको सामान भनौँ खाजा चाहिँ थिएन, भेज खाजा र साथै दुध चिया पनि थिएन, जसले गर्दा चाहिँ हामी अहिले पर अर्को होटलतिर आएको छौँ। र अहिले घाम पनि खासमा अनुहार ठ्याक्कै आँखा परिरहेको छ, जसले गर्दा मलाई चाहिँ आँखा खोल्न एकदम अप्ठ्यारो भइरहेको छ। सो let's see अब यहाँबाट चाहिँ के के गर्छौँ, खाजा खान्छौँ र फाइनली निस्किन्छौँ यहाँ है। के छ नि, रमाइलो भइरहेछ गाइजहरूलाई एन्ड गाइज एन्ड बोइजहरूलाई? सो गाइज अहिले हामीले खाजासाजा खाएर रेडी पनि भइसकेको छौँ र अहिले उता हेर्नु सक्नुहुन्छ साथीहरू पर क्यामेरा पनि मिलाइरहेछ र अर्को साथी यहाँ छ र गाडी यतापट्टि रहेको छ। सो अब हामीले खाजा खाएर रेडी भइसक्यौँ, फाइनली अब यहाँबाट निस्किन्छौँ। सो let's go. र यहाँको भ्यू गाइज हेर्न सक्नुहुन्छ। गाइज घाम लागेको छ तर चिसो हावा चलिरहेको छ है, मजाको मौसम छ। अब हामी उता काठमाडौँबाट आएको भएर त्यस्तो खासै जाडो जस्तो फिल भएको छैन, तर जे होस् जाडो त जाडो हुन्छ होला सायद है, किन भन्दाखेरि चिसो हावा चलेको छ, जसले गर्दा जाडो त नहुने कुरै भएन होइन। सो जे होस् रमाइलो भइरहेछ हामीलाई होइन। हाम्रो अब आफ्नै ग्रुपको आफ्नै कलेजमेट साथीहरू नै आएकोले गर्दा पनि होला होइन, रमाइलो भइरहेछ। जे होस् अब let's see अझ यो कति रमाइलो गर्नु नै बाँकी छ। सो यो भिडियो I think धेरै लामो हुनेछ। सो गाइज रमाइलो गर्दै रहनु। कालीगण्डकी भन्छ नि त। ल गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ पुल अब राम्रोसँग देखेको कि देखेन है। सो ओके गाइज अहिले हामी आइपुग्यौँ बेनी बजार र बेनी बजारको अब हेर्न सक्नुहुन्छ एक्ज्याक्ट लोकेसन जलजला 3 पर्वत बेनी। र अहिले ठ्याक्कै बेलुकाको कति बज्यो भन्दाखेरि 6 बज्न आँटिसक्यो, जसले गर्दा चाहिँ अहिले अँध्यारो अँध्यारो जस्तो भइसक्यो। र मेरो फ्रन्टतिर हेर्ने भने खासमा जाम लागेको छ, जसले गर्दा चाहिँ अहिले वेटिङमा छौँ र पछाडि साथीहरू अँध्यारोले गर्दा चाहिँ साइलेन्ट मोडमा छ सबै। र जाम खोल्दैछ बिस्तारै बिस्तारै, जाम भन्नाले अब अड्किएको थियो हेर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ बल्ल अब खोलियो। बिहान हामी यहाँबाट निस्किँदैछौँ। बेनीको यो एउटा सानो पुल रहेको छ जुन चाहिँ हेर्न सक्नुहुन्छ। अहिले क्लियर आयो कि आएन गाइज, तैपनि हेर्न सक्नुहुन्छ।
अब एउटा गेट रहेको छ, जुन चाहिँ गेट हामीले इन्ट्री गरिसकेका छौँ र यो कुन ठाउँ जाने एक्ज्याक्ट अब हेरौँ। सो गाइज फाइनली हामी आइसक्यौँ बेनी बजार। यो चाहिँ एक्ज्याक्टमा भन्ने हो भने खासमा बेनी बजार, जुन चाहिँ अहिले जहाँ चाहिँ हामी अहिले छौँ र ठ्याक्कै भन्नुपर्दा यो चाहिँ बेनी बजार। सो ओके गाइज, अहिले हामी आइसक्यौँ बेनी बजार र अहिले बेलुकाको 6 बजिसक्यो। खासमा अहिले म अघि नै मैले यहाँलाई चाहिँ जुन देखाएँ नि सिनहरू, त्यो चाहिँ खासमा बेनीसँगै रहेको एउटा अर्को मार्केट छ जुन चाहिँ मैले यहाँलाई देखाएर अहिले एक्ज्याक्टमा ठ्याक्कै हामी आइसक्यौँ बेनी बजार। र बेनी बजारको अब खासमा गाडी यहाँ पार्क गऱ्यौँ होइन, र अहिले हामी बेनीको बजारमै छौँ। हेर्न सक्नुहुन्छ बेनी बजारमा रहेको अब बेनी मार्केट यस्तो प्रकारको रहेको छ। खासै यता चाहिँ बत्ती लगाएको देखिने गाइज, हेर्न सक्नुहुन्छ। आज खासमा भन्यो भने लक्ष्मी पूजाको दिन हो, तर बत्ती त्यति खासै लगाएको छैन यतातिर। र यहाँहरू धेरैले चाहिँ सोध्न सक्नुहुन्छ अब बत्ती भनेको के हो फेरि यो गाइज, हेर्न सक्नुहुन्छ यो होइन। खासमा आज लक्ष्मी पूजाको दिन जसले गर्दा चाहिँ घरमा झिलिमिली पारिन्छ नि त, त्यो चाहिँ अलि यता कमै देखियो, जसले गर्दा मैले चाहिँ त्यो कुरा सेयर गरेँ होइन। सो अब साथीहरूले पनि सामान अब के कस्तो चाहिने हो, अलि तातो चिसो सामानहरू किन्दैछन् र हामी यहाँबाट त्यहाँदेखि फाइनल निस्किन्छौँ। अझ यहाँबाट चाहिँ 1-1.5 घन्टा जति लाग्छ है। हामी खासमा अहिले तातो पानी जाँदैछौँ र अब let's see हेरौँ के कस्तो हुन्छ, कति टाइम लाग्छ। र सो ओके गाइज, अहिले हामी अब बेनी बजारमा घुम्दैछौँ, तर हेर्न सक्नुहुन्छ अनुहार क्लियरै छैन, देख्दै देख्दैन है। खासमा अब लाइट पनि छैन र मेरो साथमा छ साथी होइन, र खासमा भन्यो भने लाइट अलि कम छ यता भनौँ न, जसले गर्दा चाहिँ अहिले त्यति चाहिँ क्लियर नआउन सक्छ। सो खासमा अब यही नि बेनी बजार मार्केट हामीले घुमिसक्यौँ, हिँड्दै घुम्यौँ र गाडी पनि रेडी छ। So let's
Happy Tihar ल।
बहिनीहरूको डान्स गरौँ भनेको टाइम छैन।
ल ह्याप्पी तिहार है, ह्याप्पी तिहार ल। ठिक छ दोस्त। सो ओके गाइज, हामी फाइनली आइपुग्यौँ र हामी हाम्रो होटेल यो र अब यहाँबाट हामी भित्र छिर्दैछौँ। सो ओके गाइज, फाइनली हामी आइपुग्यौँ तातो पानी भन्ने ठाउँमा र गाइज अहिले होटेलमा आइसक्यौँ र अहिले रुमसुम हेर्दैछौँ। So okay guys, finally आइपुग्यौँ हामी अहिले तातो पानी भन्ने ठाउँमा। र तातो पानी भन्ने ठाउँमा अहिले कहाँ छ भन्दाखेरि अहिले होटेलमा आइसक्यौँ र अहिले साथमा छ मेरो प्रवेश दोस्त र उतै त्यस्तै अर्को साथी रहेको फिदोस, उसको नाम चाहिँ फिदोस है। अनि केमा बिजी हो? ओ दोस्तले क्यामेरा मिलाउँदैछ, क्यामेरा फिक्सिङ गर्दैछ, अब फोटोसोटो भोलि अब सुट गर्नुपर्ने हुन्छ, जसले गर्दा क्यामेरा मिलाउँदैछ। र जस गाइज चाहिँ अहिले फाइनली अहिले कति बज्यो भन्दाखेरि चाहिँ 8:30 हुन आँटेको चाहिँ हामी जस सेफली आइपुग्यौँ यहाँ, जस रमाइलो हुँदैछ। र त्यस्तै अर्को साथी आयो है,
हेलो
सुनिल। जस गाइज अहिले म यहाँहरूलाई इन्टरटेन गराउने फुल्ली कोसिस गर्नेछु। सो अब हेरौँ के कस्तो हुन्छ आजको भन्न भनौँ त अहिले अब म यति बेला भनौँ खानासाना खाएर अब के कस्तो हुन्छ, let's see के कस्तो हुन्छ त। सो ओके गाइज, अब हामीले खानासाना खाएर अब यसो बेडरुमतिर जाँदैछौँ होइन। सो अब यही थियो आजको ब्लग। आशा गर्छु गाइज यो ब्लग यहाँलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज लाइक गरेर मलाई सपोर्ट गर्नु होला र गाइज यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल अप्सनमा क्लिक गर्न नभुल्नु होला। सो ओके गाइज, अब नेक्स्ट डे हेरौँ अब के कस्तो प्लान हुन्छ, के कस्तो भ्यू देखिन्छ र कस्तो कतिको रमाइलो हुन्छ र कहाँ पुगिन्छ भन्ने म देखाउने छु। सो किप इन टच र आजको लागि यति नै, नेक्स्ट ब्लगमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.